नजिकै एउटा अर्को लेक। हाम्रो ट्याक्क।
नमस्ते सबैलाई, स्वागत छ मेरो दोस्रो भिडियोमा। यो भिडियोमा चाहिँ हामी सिराइतो फल्स, तानुकी लेकहरू घुम्न गएका छौँ। म बिहानै उठेर फ्रेस भएँ, त्यसपछि घुम्न जानु पऱ्यो भनेर साथीलाई पहिले कुरा गरिसकेको थिएँ। त्यसपछि त्यहाँबाट साथीको रुममा गयो, अनि साथीको रुममा गएपछि हामी त्यहाँबाट सिराइतो फल्स गयौँ, अनि लेक तानुकी गयौँ र त्यहाँको वरिपरिको ठाउँहरू घुम्यौँ, खाजा खायौँ। लास्टमा फर्किने बेला चाहिँ पानी परेको थियो। पानी परे पनि त्यो सब घुम्दाखेरि त्यो एकदम त्यो भ्यूहरूको मजा आइरहेको थियो। त्यसले गर्दा पानी परे पनि त्यस्तो फिल भएन, जस नरमाइलो भएन, गएको वर्थ it भयो जस्तो लाग्यो। र सबैजना मिलेर आजको रमाइलो भिडियो यहाँबाट सुरु गरौँ।
वाउ, क्या दामी जिन्जा रहेछ यहाँनिर। रङ टर्नले पनि एउटा फाइदा गर्यो, यस्तो राम्रो जिन्जा देख्न पाइयो। जस्तो मौसमहरू छ। हामी चाहिँ आज ट्रेन सर्ट लिँदैछौँ, माथि चाहिँ हाइवे हो ट्रेन। हाम्रो देशमा नि अब पाले नेपाली ट्रेन।
चाँडो चाँडो उठ, म आएँ। घर तल झर त, 2 मिनट लाग्छ अब आइपुग्न। ल घर तल झरिहाल, म आइहालेँ। अब जाउँ ल।
यही हो जस्तो लाग्छ।
अनि माथि जाने बाटो जाम होला जस्तो छ है। आजको यात्रा सुरु भयो। यात्राको सुरुमा चाहिँ यो बाइक अलि
त्योभन्दा सुरुमा त हेलमेट
गाडो ठाउँमा रहेछ। हेलमेट ठिक छ, टाउको छिर्छ,
साह्रै सानो छ हौ।
सिसा खोल अलि सजिलो हुन्छ कि।
सिसामा।
नेक्स्ट टाइम लु लु, आजको यात्राको स्टार्टिङ पोइन्ट चाहिँ यही हो हाम्रो। म चाहिँ घरबाट यहाँ साथीकोसम्म आएको थिएँ, यहाँबाट चाहिँ ट्याक्क लाएर अब निस्किने हो। यहाँ जापानिजहरूको चाहिँ रोड सरसफाइ कार्यक्रम होइन, यिनीहरूको चाहिँ तपाईँको सरकारले गर्नै पर्दैन कि, आफै गर्दैन कि, त्यत्तिकै सफा हुँदैन नि त होइन। हाम्रो देश चाहिँ सरकारले गरेन फोहोर भयो भन्छन्। अस्ति मैले को युट्युबरले भनेर सुनेको थिएँ कि हाम्रो देशमा नेता होइन जनता फेर्नुपर्ने हो भन्छ। मलाई पनि त्यस्तो लाग्छ कि, किनभने जनताले गर्ने हो नि त सरसफाइ। ल हेर्ने ट्याक्क बुढी आमाहरू सरसफाइमा लागिरहेछन्, यता काकाहरू होइन, पुरै होइन। अब यो चाहिँ माथिको कौशक दोहोरोको रोड हो, यो चाहिँ कोसकतिर जाने रोड हो माथिको। यहाँ चाहिँ अन्डरग्राउन्ड गुफा पनि आइदिरहेको छ। ठ्याक्क गुफाबाट निस्किने बित्तिकै फेरि सहर के यो हो नि त लाइन। म चाहिँ पानी पर्छ भनेर क्यान्सल गरौँ भनेर सोचिरहेको थिएँ होइन, अहिले एकछिनमा फर्किँदाखेरि पानी रहेछ, तर केही छैन, पानी पऱ्यो भने परोस् होइन। आज चाहिँ हामी यहाँ चाहिँ पुल रहेछ एउटा होइन, पुल तल चाहिँ पुरै पानी यस्तो दामी छ है, नेपालको त्यो दोलखातिरको टर्निङ जस्तै रहेछ कि यहाँ। फेरि यहाँ चाहिँ ट्रेन आउने ठाउँमा एकचोटि रोकेन भने पेनल्टी मार्छ फेरि। यो चाहिँ गाह्रो छ जापानमा है। यहाँ काका कुकुर मुताइरहनु भएको रहेछ। हामी चाहिँ जापानको धानबारी आएको छौँ है, पुरै वरिपरि धानबारी छ, बिचमा रमाइलो ठाउँ होइन, चराहरू उडेको। अघि त्यहाँनिर एउटा हिरण मारेर राखिरहेको रहेछ है, हामीले खिच्नै पाएनौँ, क्यामेरा अफ रहेछ भने हेर्दै थिएँ, आँखाले चाहिँ हेरियो, क्यामेराले हेर्न पाइएन है। यहाँनिर ट्याक्क आज धान रोप्ने कार्यक्रम रहेछ। ठ्याक्क नेपाल जस्तै हुँदो रहेछ है रोपाइ पनि।
रमाइलो रहेछ। यहाँ गाडी रहेछ, फलफुल फुलेको। तर मलाई वास्तवमा भन्नुपर्दा चाहिँ यस्तो ठाउँमा चाहिँ बस्न मन लाग्छ होइन। यो जङ्गल चाहिँ यस्तो राम्रो रहेछ कि मैले चाहिँ मिस गरेँ कि अघि चाहिँ बन्द गरेर, क्यामेरा बन्द गरेर हिँडिरहेको थिएँ। हामी चाहिँ आइपुग्न आँट्यौँ होइन। अब जम्मा 6 मिनटमा सिराइतो फल्स आउँछ भनेर भन्दैछ, तर यहाँ पैसा लाग्छ है क्या।
おはようございます。200円になりますね。
はい。
うん。
帰るとき払う。
もしあれだったらバイク置いてからでもいいよ。
あ、はい。
うん。うん。
あ、ありがとうございます。यहाँ चाहिँ बाइक पार्क गरेको 200 रुपियाँ लाग्छ अरे होइन। हामी चाहिँ यतापट्टि बाइक राख्यौँ, यहाँ टन्नै बाइकहरू पनि आइरहेको रहेछ। हाम्रो जस्तै एउटा कावासाकी निन्जा पनि भेट्यौँ होइन। घर गयो घरमा यतापट्टि क्या यस्तो पोखरहरू पनि फुल्ने अवस्थामा रहेछ। यहाँबाट सिधै सिराइतोतिरको भ्यू हेर्दा चाहिँ एकदम बवाल छ। खै मान्छेहरू यताबाट पनि आइरहेको छन्, तर यहाँबाट सिधा तल गएपछि सिराइतो फल्स देख्छ जस्तो लागिरहेको छ। यहाँको आवाज सुनेर कस्तो नेपालकै जस्तो भाइब आइरहेको छ। तर जापानमा पनि यस्तो हरियाली, नेपालकै यस्तो मौसम देख्न पाउँदा चाहिँ रमाइलो लागिरहेको। कहिलेकाहीँ यस्तो नयाँ नयाँ ठाउँको पातली छाँगा भन्ने छ नि त्यो पोखराको, ठ्याक्कै त्यस्तै जस्तो लागिरहेको। ठ्याक्क लाएर पुरा छाँगा चाहिँ देखिएको छैन, छाँगाको साउन्ड चाहिँ आइरहेको छ कि अहिले। रातो रातो पात हुन्छ नि पछि गएर। मोमिजी हो यो चाहिँ रातो हुन्छ पछि गएर, अहिले चाहिँ ग्रिन रहेछ। ट्याक्क लाएर यही हो सिराइतो फल्स हेर्नु जापानको। यहाँबाट चाहिँ ठ्याक्क मौसमको माझमा होइन एउटा झरिरहेको झर्ना अनि कस्तो बाफ उडिरहेको जस्तो यो माहौल देख्दा चाहिँ एकदम रमाइलो लागिरह होइन।
अनि
थाक्न चाहिँ थाकिने, तर पनि यो ठाउँ हेर्न पाउँदा चाहिँ होइन त्यो थाकेको महसुसै नहुने। तर यहाँनिर चाहिँ बाइक ल्याएर खिच्नु पाएपछि है कसम छुट्टै भाइब आउँथ्यो।
उच्चाले ल्याउने भयो भन, म भिडियो गरिदिन्छु, तिमी उचा।
पछाडिको खिचौँ जस्तो लागिरहेको छ, तर के गर्नु अब बाइक माथि छ होइन, बाइक तल ल्याउन नमिल्ने रे। बाइक तल ल्याउन मिल्ने भए साँच्चीकै म बाइकै तल ल्याएर खिच्थेँ होइन। हेर्नु न फेरि झर्ना पनि यहाँदेखि उहाँसम्म होइन चारैतिरबाट खसिरहेको छ कि, एक ठाउँबाट नि होइन कि, त्यो पुरा गोलो झर्ना जस्तो देखिने होइन। अझै त्यहाँ गएर पानी छुन पाउने हो झन् बवाल हुन्थ्यो है, नपाउँदो रहेछ। तिरबाट मात्र होइन चारैतिरबाट खसिरहेको जस्तो देखिँदो रहेछ कि। एउटा यहाँनिर चाहिँ सायकहरू रहेछ यतापट्टि, अनि यहाँबाट हुँदै हुँदै गएपछि त्यहाँनिर चाहिँ सबैभन्दा ठुलो चाहिँ यहाँनिर रहेछ। तल नेपालको चाहिँ तल गएर यस्तो नुहाउन पाउने झन् मजा आउँथ्यो है, नुहाउन जानु दिँदैन के गर्नु। यो चाहिँ यहाँ म्याप रहेछ होइन, यो चाहिँ सिराइतो फल्सको। टन्नै घुम्ने प्लानमा थियौँ होइन, पानी पऱ्यो, पानी पर्दा चाहिँ अब जानुपर्ने हो। यस्तो राम्रो ठाउँ छोडेर जाँदैछौँ, पछि फेरि आउँला, बाई। खासमा आज होइन मौसम सफा भएको भए चाहिँ सिराइतो फल्सबाट तपाईँको फुजीसान पनि यस्तो राम्रो देखिने थियो। आज अलिकति पानी पर्ने मौसम भएकोले हामीले हेर्न पाएनौँ। हेर्न जाऊँ है, अब आजको कामै यही हो
नभएर अटेक खाएको हो।
बस। त्यो नेपालतिर कुवा हुन्छ नि त्यस्तै लाग्यो कि मलाई यो। नजिकै एउटा अर्को लेक रहेछ, लेकको नाम चाहिँ अलिकति म भन्छु पुगेपछि। Let's go.
भरे माथि त तल गर्दा गर्दा भाइ पनि बसिन्छ होला।
चाहिँ यही रहेछ हेर्नु, पुरै मैले टाउको उठाएर देखाएको हो। यहाँबाट यता तानुका लेक भनेको यता रहेछ। अब यहाँबाट 3 किलोमिटर। कस्तो मुमिनको जस्तै घर रहेछ है यो चाहिँ, बच्चालाई मुमिन हेर्छ त्यस्तो जस्तो लाग्यो। ऊ हरिण रहेछ है, यहाँ पनि रहेछ। हेलो, यता आइज। कस्तो राम्रो हरिण रहेछ है, देखेर रमाइलो लाग्यो। आइज। आउँछु जस्तो गरिरहेको थिएँ, मम्मीले गाली गर्छ भनेर किन हो आएन। आइज, बाई बाई। है रमाइलो रहेछ यहाँनिर। यो जङ्गल हो होइन, यहाँनिर चाहिँ अघि हामीले जनावर पनि देखेको थियौँ रहेछ, खेल्न मिल्ने टेन्ट हालेर रमाइलो गरिरहेको रहेछन्। सायद पिकनिक आएको हो जस्तो लाग्यो मलाई यस्तो हेर्दाखेरि। यहाँको माहौल झन् रमाइलो रहेछ। हेर त कसो ठिक छ अरे। ल हामी चाहिँ यहाँबाट पार्किङमा जाँदैछौँ।
हामी चाहिँ तानुका लेक आइपुग्यौँ। यो चाहिँ हाम्रो नेपालको फेवाताल बिर्स्याउने खालको रहेछ है। उहाँ मान्छेहरू माछा मारिरहेछन्, उतापट्टि फेरि मान्छेहरू छाता ओढेर बसिरहेको रहेछन्। बिचमा चाहिँ हाम्रो ठ्याक्क हाम्रो फेवातालको बिचमा चाहिँ मन्दिर थियो नि त, यहाँ पनि ठ्याक्कै यस्तै फेवातालको जस्तै बिच रहेछ। यहाँनिर मन्दिर चाहिँ छैन, तर यो पनि फेवातालभन्दा कम्तीको छैन है। झन् यतापट्टिको भ्यू, माथिको त्यो उडिरहेको बादल, चारैतिर फेरि मान्छे कस्तो राम्रो क्राउड छ है। जे हेऱ्यो त्यही हेरिरहँ जस्तो मन लाग्ने ठाउँ छ। हाम्रो नेपालको जस्तै अलि पोखरा जस्तो। यो चाहिँ तानुकी लेकको भ्यू हो होइन। हामी चाहिँ त्यहाँ सिराइतो फल्समा आएको थियौँ, त्यसपछि सिराइतो फल्सबाट यो पनि राम्रो देखिन्छ भनेर आएको। मलाई चाहिँ यो हेर्दा नेपालको फेवाताल जस्तै लाग्यो ठ्याक्कै होइन, माझमा अलिकति उ भएको फेवाताल जस्तै। यहाँ डुङ्गा पनि रहेछ रहन चाहिँ, तर अहिले डुङ्गा चाहिँ युज गर्नु नमिल्ने अवस्थामा रहेछन्, अहिले पुरानो भएर किन हो। थोरै पानी पर्ला जस्तो छ। अब यहाँ त्यति धेरै बस्न पाएन होइन, अब पछि हेरौँला, आजलाई फर्किँदैछौँ।
ठ्याक्क हामी चाहिँ तानुका लेकबाट फर्क्यौँ। हामी चाहिँ आइपुग्न आँट्यौँ। बाटो खन्दै रहेछन्, सानो बाटो छ, अलिक पक्का भन्छ यसलाई चाहिँ, त्यो च्यान गएर भन्छ नि त्यस्तै हो। यो चाहिँ च्यानहरू भएको ठाउँ हो। यहाँ चाहिँ खेती गर्ने ठाउँ रहेछ होइन। यिनीहरूको चाहिँ मन्दिरमा ल्याएर बनाउँदो रहेछ। पार्किङै देखिनँ म।
बुढाबाजी यहाँका डन बारे यस्तो रहेछ है। आज बन्द रहेछ, त्यही पनि हामी घुम्न आइहाल्यौँ। आइसकेपछि यसो ठ्याक्कै के हो चाहिँ थाहा भएन, तर पनि यहाँ एउटा मन्दिर जस्तो रहेछ, हाम्रो पाँच तले मन्दिर भने जस्तै रहेछ यो पनि। यहाँले लेखा छ होइन, तर के लेखा हो भने
हामी चाहिँ हिँड्यो है यो आएको भएको ठाउँबाट। यहाँ पानी पनि पऱ्यो होइन, मौसमले च्यालेन्ज गर भनेर गएर दारू खान पनि नमिल्ने, बाइक चलाइरहेको छु है, नभए त पानी धेरै पऱ्यो। सेभेन के जानु, अघि भर्खर सेभेन गएको, पुरा राम्रो पसल रहेछ ल।
हामी चाहिँ यहाँ अर्डर गर्दैछौँ। हाम्रो ट्याक्क होइन, अब खानेकुराहरू आइसक्यो।
भाइ हामी चाहिँ अब यहाँ रामेनियामा रामेन खाएर अब हाम्रो लास्ट जर्नीतिर लाग्छौँ। यो चाहिँ जापानिज मन्दिर, यहाँबाट छिर्नु मिल्छ हो, इलेको यहाँ त।
रहेछ, थाहा छैन।
हाम्रो नेपालको जस्तै यहाँ पनि पैसा फालेको रहेछ है पुलमुनि। यो पुलमुनि पैसा फाल्ने सिस्टम चाहिँ नेपालमा मात्र। यो चाहिँ मलाई ठ्याक्कै हाम्रो नेपालको मन्दिर अगाडि हुन्छ नि त्यो बालकुमारीतिर, ठ्याक्कै त्यसकै याद आयो क्या यसलाई देखेर चाहिँ। यो है, म त छक्क पऱ्यो भनेको यहाँ जापानमा यहाँ आएको कि हाम्रो नेपालमा हुन्छ नि, हामीले त्यो भगवान्लाई माग्छौँ नि, त्यसरी सबजनाले गएको पास हुन पाइयोस् भनेर मात्रै लेखाएको है प्रायः।
यहाँसम्म भिडियो हेरेर साथ दिनुभएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूलाई यो भिडियो मन परिरहेको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न सक्नुहुन्छ। फेरि हामी अर्को शुक्रबार भेट्नेछौँ। त्यहाँसम्मको लागि सबैजना खुसी रहनुहोला, स्वस्थ रहनुहोला। Bye bye.